Morning, welcome back to my new vlog. हजुरहरूको स्वागत छ मेरो ब्रान्ड न्यू भ्लगमा। त आज मैले भ्लग ढिलो स्टार्ट गरेको छु। अहिले लगभग 11 बजिसकेको छ, 11:30। आज चाहिँ बजार जाने काम पऱ्यो एक्कासी बिहान हतार हतारमा। सो हामी त्यहीँ आशिका र म गएको थियौँ। अनि त्यही भएर आज मेरो फर्स्ट पिरियड छुट्यो, सेकेन्ड पिरियड पनि छुटिसक्यो भनौँ। अब थर्ड पिरियडमा जान लाग्छु गाइज म। कलेज त जाएंगे, थर्ड पिरियडमा जान्छु। अहिले चाहिँ भात खान लाग्छौँ हामीले, भात सात खाएर ड्रेस लाउँछु अनि कलेजतिर जान पर्ला। ल अब पछि कलेजमै भेटौँ ल गाइज। अहिले चाहिँ म कलेज जान लाग्छु। अजिब लागिरहेको छ मलाई लाग्न त, त्यही पनि अब गइरहेको छु। एकैछिनमा पुगिन्छ कलेज। उस अगाडि छ कलेज छ न त। सिधै यहाँदेखि सिधै जाने बाटो त छ, तर त्यो मेन यताको सानो चेन गेट छ त्यो चाहिँ बन्द छ कि, यसरी घुमेर जानुपर्छ। ठिक छ, म कलेज जान्छु। थर्ड पिरियडको सर आउनु भएको छैन अरे, सो म त्यही थर्ड पिरियडमै जानु लागि अब। त्यसपछि टिफिन टाइम, टिफिन टाइम पछि दुईवटा पिरियड छ, फाइनेन्स र इन्टरप्रेनरसिप, त्यही पढेर आउँछु। ल अब म चाहिँ जान्छु।
गाइज, यहाँ चाहिँ सरिताले आँप तास्दैछिन्। आँप चाहिँ कुहिएको जस्तो फिल भइराखेको छ।
टिफिन टाइम चलिरहेको छ है हाम्रो फेरि। आज हाम्रो के कार्यक्रम हो त्यो देखाइदिनु त ल।
आज हाम्रो चटपटी खाने कार्यक्रम छ। थोरै सलाद छ, उता चाहिँ हाम्रो चिसो छ, यता मोटी छ, यता तिलु सरिता, अनि यता चाहिँ म छु ल।
म भने अर्पिता भन न।
अर्पिता। यो खाना चाहिँ मलाई लास्टै मनपर्छ, त्यही भएर खाँदैछु।
चटपटे खाएर निस्किन लागेको। मैले चाहिँ टिफिन बक्स पक्रेको छु। यिनी तिनजनालाई चाहिँ मेरो वास्तै छैन, हिँडेका छन् पुरै। कसैले फोहोर बोकेको छन्, कोही हात धुनलाई पछाडिबाट यस्तो हेर्नु न, मलाई वास्ता नै गरेका छैनन्, मलाई वेटै गरेको छैनन्। म बिचारीलाई एक्लै छोडेको छन् गाइजहरू। म चाहिँ आउट ड्रेसमा छु, त्यही भएर। ए यो पनि आउट ड्रेसमै छ।
भोलि म पनि आउट ड्रेसमा आउँछु।
ल गाइज, हाम्रो क्याम्पसमा चाहिँ यहाँ यसो बन्दैछ लाइब्रेरी, त्यही भएर यहाँ यस्तो फोहोर छ।
अहिले
तर हामी चाहिँ धारोमा आइसकेको छौँ हात धुनलाई। यति मेहनत स्ट्रगल हेर्नुहोस्।
होइन त्यो राख्यो।
क्लास घर खाने चटपटे, बजारमा खाने चटपटे, तर यसरी बाहिर बसेर खाने चटपटे छुट्टै फरक आउँछ नि टेस्ट के।
तपाईँ पनि दुई शब्द केही भनिदिनुहोस्।
आजको चटपटे पार्टी एकदम राम्रो भयो, रमाइलो भयो, सबै चिजहरू मिठो मिठो बनेको थिए, त्यति नै। मलाई केही भन्नु छैन,
तपाईँ भन्नुहोस्, भनिदिनुहोस् दुई शब्द कोहीजना।
मलाई जिरो भइरहेछ, म केही बोल्ने अवस्थामा छैन कि गाइस।
कतिको खानुभयो हजुरले? मिठो त थियो
एकदम। कतिको खानु पऱ्यो यो नि सोध्ने क्वेसन हो।
बाबा।
होइन, जति त्यति
ल गाइज, अब मेरो पालो हात धुने, त्यही भएर bye bye, see you in next vlog.
Guys, यो कुकुर हेर्नुहोस्, हाम्रो लागि वेट गरिरहेको छ। एकैछिन यहाँ अड्डिन्छ। यिनको फेरि चप्पल छिन्यो यहाँ।
तल खुट्टा पाके पनि छ, हिँड्न सकेको छैन गाइज।
अनि अब हेर्नु सँगै ए हामी सँगै सँगै हिँडिरहेको छ। एकैछिनमा फेरि त्यो रोकिन्छ। अहिले अब रोकिन्छ कि क्या गर्छ, खुट्टा खोच्याइरहेछ। अब फर्की फर्की हेर्छ, आउँछन् कि आउँछन् कि भनेर। अब हिँड्छ कि नै हेरौँ है।
अब हामीसँग हेर्छ फेरि।
यति नै रोक्यो के अरे, के हो भ्लग भिडियो हेरेर
हेन्स प्रुभड। यो हाम्रो बेस्ट फ्रेन्ड, यो चाहिँ हाम्रो पहिलाको जन्ममा बेस्ट फ्रेन्ड थियो होला सायद।
आइगयो गाइस।
आइसक्यो हेर्नुहोस्। खुट्टा खोच्याउने स्थिति मेरो आज, तर यसले खोच्याइरहेको छ।
वेदर एकदम दामी छ। हाम्रो चाहिँ बिदा भइसक्यो, हामी चाहिँ अब घर जान लागेको।
हामी चाहिँ जान लागेको, तर जाने जस्तो स्थिति छ।
ए होइन, म मेरो जुत्ता दिन्छु नि त, don't worry. ल अब हामी जान्छौँ अनि रुममा गएपछि भेटौँ। कस्तो राम्रो वेदर गरेको क्या। हामी चाहिँ अहिले पसल जान लाग्छौँ। मेरो यहाँ पिम्पल आउन के छ। आशिका, अरे आशिका यहाँ छिन्। यसले मेहन्दी किन्ने हुन् रे, सो मेहन्दी किन्न जान लाग्छौँ हामीहरू। अनि म यिनको मेहन्दी लगाइदिन्छु, हजुरलाई देखाउँछु हस् कस्तो बनाउँछु। सिम्पलै लगाइदिन्छु, त्यस्तो उ त भएन। नुहाएको कपाल यस्तो भयो। हस् अब हामी जान्छौँ किन्छौँ। हामीले चाहिँ अघि नै खाना खाइसकेका छौँ। आशिका यहाँ छिन्, म यहाँ छु। आशिकालाई चाहिँ आज मैले मेहन्दी लगाइदिँदैछु। नर्मल मेहन्दी नै लगाइरहँ, धेरै नलगाउने रे। सो अब मैले मेहन्दी लगाइदिन्छु, हजुरहरूले हेर्नुहोस् हस्। त्यति राम्रो त लगाएन, काम चलाउ लगाउँछु। हेर्नु अब तपाईँहरूले राम्रो लाग्छ भने प्लिज कमेन्ट गरिदिनु होला, राम्रो छ कि छैन भनेर। हस् स्टार्ट गर्छु म।
चाहिँ आशिकाको हातमा मेहन्दी लगाइदिएँ मैले। यति मात्रै लगाउने अरे, योभन्दा धेरै नलगाउने भन्थेँ यिनले, पछाडि लगाऊ भनेको मान्दैनन्।
कालो हात छ।
हात कालो छ अरे कि, त्यही भएर यति मात्रै लगाइदिएको। अहिले यहाँ यस्तै राखेपछि बिग्रिन्छ नि, थाहा नि।
हो।
यहाँ यति राखेको, यतिकै गराइदिन्छु, काम चलाउ काम चलाउ बनाइदिन्छु गाइस।
सुक छिटो। अच्छा।
आशिकाको चाहिँ मैले मेहन्दी लगाएर भ्याइदिइसकेँ यहाँ। अनि पछाडि पनि हल्का फुल्का लगाइदिएछु, यस्तै नर्मल बनाइदियो भनेको थिएँ नि, बिचरा झुल पछाडिबाट देखाइरहेको छिन्। ल मैले चाहिँ यिनको बनाइसकेँ। अब चाहिँ हामी सुत्न लाग्छौँ। कोचारिदियो, झुल लगाइदिएँ मैले। म चाहिँ अब सुत्छु होला गाइस, निन्द्रा लागिरहेछ, पढ्दिनँ आज। अरू त किन हुन्छ, लाइट बन्द गरिदिनु है आशिका। अनि आजको भ्लग यति नै हुनेछ। I hope हजुरहरूलाई आजको भ्लग राम्रो लाग्यो होला। अगर राम्रो लाग्यो भने प्लिज लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि मेरो च्यानलमा न्यू हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। अब अर्को भ्लगमा भेटौँला, तबसम्मलाई